पछिल्लो 24 घण्टामा नेपालमा थप 468 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 11,447 जनाको नमुना परीक्षण गर्दा थप 468 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना संक्रमितहरूको संख्या 26,019 पुगेको छ। उनीहरूमध्ये 102 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 17,201 पुगेको छ। जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा परी मृत्यु हुनेहरूको संख्या 16 पुगेको छ भने 23 जना बेपत्ता भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 98 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये काठमाडौँमा 80, ललितपुर र भक्तपुरमा 9-9 जना रहेका छन्। यस्तै मोरङमा 65, सर्लाहीमा 53, कपिलवस्तुमा 32, धनुषामा 27, मकवानपुरमा 21, सुनसरीमा 16, बर्दियामा 14, बाँके, दाङ र कास्कीमा 11-11 जनामा संक्रमण पुष्टि भएको छ। काभ्रे, दोलखा, चितवन र महोत्तरीमा 9-9 जना, खोटाङमा 6, सप्तरी, सिरा र सुर्खेतमा 5-5 जना, रौतहटमा 4, रामेछाप र दैलेखमा 3-3 जना, उदयपुर, नवलपुर, रूपन्देही, बारा, बागलुङ र तनहुँका 2-2 जना तथा रसुवा, गुल्मी, गोर्खा, स्याङ्जा, तेह्रथुम, डडेलधुरा र बझाङका 1-1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सरकारले मेडिकल कलेजहरूलाई छुट्टै आइसोलेसन कक्ष बनाएर कोभिड-19 का बिरामीहरूको उपचार गर्न निर्देशन दिएको छ। बेड अभाव हुन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका मेडिकल कलेजहरूलाई स्वीकृत बेड संख्याको 1/3 बेड बराबरको छुट्टै आइसोलेसन भवन वा कक्ष बनाउन निर्देशन दिएको हो। विराटनगरबाट सरुवा भएर जिल्ला प्रहरी कार्यालय खोटाङ आएका 6 जना प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङ स्थित पूर्वाञ्चल क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरबाट साउन 23 गते सरुवा भएर खोटाङ कार्यक्षेत्र बनाई आएका 11 प्रहरी जवान मध्ये 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सरुवा भएर आएका सबै प्रहरी जवानहरू क्वारेन्टिनमा रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमरियाले जानकारी दिएका छन्। एक व्यवसायीसँग प्रहरीको नाममा धम्की दिँदै पैसा असुल्ने पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। धादिङ स्थायी घर भई तारकेश्वर 11 नेपालटार बस्ने वर्ष 36 को शङ्कर प्रसाद अधिकारीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। आलोचना साप्ताहिक पत्रिकामा आबद्ध रहेका पत्रकार अधिकारीले प्रहरीको नाम गरी एक व्यवसायीसँग ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। चितवनको नारायणी नदीको बाढीको बहाव बढेसँगै सतर्क रहन संकेत स्वरूप साइरन बजाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवनको देवघाट र नारायणगढ पुल क्षेत्रमा नदीको बहाव उच्च मापन गरिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै स्थानीय प्रशासनले रौतहटमा निषेधाज्ञा थप 7 दिन लम्ब्याएको छ। समुदाय एवं सर्वसाधारणमा कोरोना संक्रमणको जोखिम कम गर्न भन्दै स्थानीय प्रशासनले 24 देखि 32 गतेसम्म निषेधाज्ञा जारी गरेको थियो। यो अवधिमा कोरोना संक्रमितहरू बढेको र संक्रमण थप फैलन सक्ने भन्दै प्रशासनले निषेधाज्ञालाई भदौ 7 गतेसम्म लम्ब्याएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। कैलालीको भजनी नगरपालिका 8 काँडा ढिक्की पार्वती देवी शाहीको सानो परिवार हाँसी खुसी थियो। अविरल वर्षासँगै 14 साउनमा आएको बाढीले काँडा ढिक्की डुबानमा पर्दा शाहीको घर पूर्ण रूपमा क्षतिग्रस्त भयो। अहिले उनी छोरा र बुहारीसँग हुलाकी सडकमा पाल टाँगेर बसेकी छिन्। धन्न ज्यान जोगियो उनी भन्छन्। शाहीले 15 कट्ठामा लगाएको धान पनि बाढीले सोत्तर बनायो। उनको परिवार विभिन्न संघ संस्थाले दिएको चाउचाउ, चिउरा र बिस्कुटको भरमा दिन काटिरहेका छन्। भजनी नगरपालिकामा 2180 र कैलालीमा 6320 घर डुबानमा परेका थिए। बाढी प्रभावितहरू मध्ये केही अहिले पनि सडकमा त्रिपाल टाँगेर बसेका छन् त केही आफन्तहरूको शरणमा छन्। 14 साउनको बाढीले बगाउँदा 3 जनाको मृत्यु भएको थियो। बाढीले बगाएर भजनी नगरपालिका 8 का 32 वर्षीय चन्द्र विक, 11 वर्षीय स्केल चौधरी र 40 वर्षका ईश्वर शाहीको मृत्यु भएको थियो। अनुगमनका नाममा थुप्रै टोलीहरू आए पनि आफूहरूको समस्या समाधान नभएको उनीहरू बताउँछन्। सदरमुकाम राजविराज स्थित 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका 22 जना कर्मचारीहरूमा संक्रमण पुष्टि भएको छ। 35 जनाको स्वाब संकलन गरेर गजेन्द्र नारायण सिंह अस्पतालको कोरोना प्रयोगशालामा परीक्षण गर्दा 22 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। संक्रमित हुनेहरूमा 20 वर्षका 2 जना, 21 वर्षका 5 जना, 22 वर्षका 3 जना, 23 वर्षका 5 जना, 24 वर्षका 3 जना, 26 वर्षका 2 जना तथा 36 र 37 वर्षका 1-1 जना रहेका छन्। बारेकोट गाउँपालिका 5 काली पोखरीमा गत असार 25 गते आएको पहिरोले विस्थापित भएका स्थानीयवासी खानेपानीको अभावले आकाशबाट आएको पानी पिउनको लागि भाँडा तिरपाल बाहिर राखेर पिउने गरेको जानकारी प्राप्त भएको छ।
रुसको स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको एउटा नयाँ खोपको उत्पादन सुरु गरेको जनाएको छ। यो महिनाको अन्त्यसम्ममा खोप लगाउन सुरु गरिने मन्त्रालयले एउटा विज्ञप्ति मार्फत जानकारी गराएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ खोपले परीक्षण सम्बन्धी आवश्यक सबै विधिहरू पूरा गरेको र आफ्नी संक्रमित छोरीलाई नै खोप लगाएर निको भएको जानकारी समेत दिएका छन्। मध्यपुर थिमी नगरपालिकाले आजदेखि सार्वजनिक यातायात र बजार बन्द गराउने भएको छ। कोरोना संक्रमण बढ्दै गएको र नेपाल कोरिया मैत्री अस्पताल समेत सिलबन्दी गराएको भन्दै नगरपालिकाले आज 32 साउनबाट भदौ 9 सम्म नगरभित्र सबै व्यापार व्यवसाय बन्द गर्ने निर्णय गरेको हो। खाद्यान्न, पानी, ग्यास र औषधि पसल समेत बिहान 11 बजेदेखि 1 बजेसम्म मात्र खोल्न पाइनेछ। नगरभित्र सार्वजनिक यातायात बन्द गराइनेछ। अरनिको राजमार्गमा भने सार्वजनिक यातायात रोक्न, यात्रु चढाउन र ओह्राल्न नपाइने गरी चल्न दिइने मेयर मदन सुन्दर श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच फोन वार्ता भएको छ। सीमा विवादसँगै दुई देशका शीर्ष नेताहरूबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर 74औं स्वतन्त्र दिवसको अवसरमा दुई देशका प्रधानमन्त्रीमा टेलिफोन संवाद भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुको साथै निरन्तर प्रगतिको शुभकामना दिएका छन्। उनले 10 अप्रिल 2020 मा भएको संवाद स्मरण गरेका थिए। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगको लागि नेपाल तयार रहेको बताएको मन्त्रालयले जनाएको छ। ओली र मोदी बीच कोभिड-19 विरुद्ध भइरहेको पछिल्लो प्रयासबारे छलफल हुनुको साथै मिलेर काम गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्ध खोप बनाउने भारतसहित विश्वको प्रयास सफल हुने विश्वास व्यक्त गरेका छन्। सुनसरीको झुम्का कारागारका 4 जना बन्दीलाई कोरोना संक्रमण पुष्टि भएको छ। साउन 26मा कारागार आएका 19, 20, 21 र 40 वर्षका 4 जना बन्दीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। झुम्का कारागारका जेलर अनिल खनालका अनुसार उनीहरू धनुषा जिल्लाका हुन्। जिल्ला अदालत धनुषाले ठगी मुद्दाका 2, जबरजस्ती करणी उद्योगका 1 र जबरजस्ती करणी उद्योग तथा शरीर बन्धक मुद्दामा 1 जनालाई पूर्वपक्षको लागि झुम्का कारागार पठाएको थियो। धनुषामा कारागार छैन। कारागार नभएका कारण अदालतले 4 जनालाई झुम्का पठाएको खनालले बताएका छन्। कारागारको छुट्टै स्थानमा राखेर कोरोना जाँच गर्दा पोजिटिभ आएको खनालले जानकारी दिएका छन्। नयाँ कैदी बन्दीलाई PCR जाँच नगरी भित्र राख्दैनौ उनले भने। बाहिर राखेर PCR जाँच गर्दा कोरोना पोजिटिभ देखिएको हो। संक्रमण पुष्टि भएकाहरूको अवस्था सामान्य छ। कारागारभित्र 1713 जना कैदी बन्दी छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि नयाँ कैदी बन्दीलाई कोरोना जाँचपछि मात्र भित्र राख्न अनुमति दिएको भन्दै खनालले बताएका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसैसँग मृतकको संख्या 102 पुगेको छ। मृतक मध्ये 2 जना पर्साका छन् भने 1 जना कपिल वस्तुका छन्। पर्साको वीरगञ्ज 26 18 सुगौली बस्ने 47 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नारायणी अस्पतालमा उपचारको लागि ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। मृत्युपछि स्वाब संकलन गरेर PCR परीक्षण गर्दा संक्रमण देखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिएका छन्। उनलाई एक सातादेखि ज्वरो आउनुको साथै श्वास प्रश्वासमा समस्या देखिएको तर समयमै अस्पताल नल्याउँदा मृत्यु भएको चिकित्सक डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। यस्तै वीरगञ्ज मुरलीका 60 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि गण्डक कोभिड अस्पतालमा भर्ना भएका उनी मधुमेह र प्यारालाइसिसबाट पीडित थिए। एक्कासी स्वास्थ्यमा थप समस्या आएर उपचारकै क्रममा निधन भएको गण्डक कोभिड अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। यस्तै लुम्बिनी प्रादेशिक अस्पतालको बुटवलमा उपचाररत कपिल वस्तुको मायादेवी गाउँपालिका 7 का 42 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। 3 दिन अघि अस्पतालको आकस्मिक कक्षमा भर्ना भएका उनको आइसियुमा उपचारको क्रममा मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,14,57,238, निको हुनेहरूको संख्या 1,42,26,122 र मृत्यु हुनेहरूको संख्या 7,65,490 पुगेको छ। भुटानमा कोरोना भाइरस संक्रमितहरूको संख्या 133, निको हुनेहरूको संख्या 102 र अहिलेसम्म कुनै मानवीय क्षति नभएको। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 26,019, निको हुनेहरूको संख्या 17,201 र मृत्यु हुनेहरूको संख्या 102 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।